मिडियामा आउने नारेसनमा चाहिँ समाजले रुचाएका व्यक्तिहरूको नाम जोडिनु भने चाहिँ पार्टीका रूपमा हाम्रो सर्वस्वीकार्यता कति बढिरहेको छ भन्ने कुराको पनि भ्यालिडेसन हो। अरू साथीहरूले स्वर्णिमजीलाई ब्याकआउट गरेर इन्डोर्स गरिदिनु भएको हो, तर त्यो बेला यदि कुनै एकजना साथीले इन्डोर्स नगरिदिनु भएको भए त्यो बेला पनि के हुन्थ्यो, प्राइमेरीको इलेक्सन हुन्थ्यो। मिडियामा आएका कुराहरूलाई चाहिँ बेसिस बनाएर पार्टीले डिसिजन चाहिँ गर्दैन। के निश्चिन्त गराउँछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि उम्मेदवार छनौटमा कहिले पनि के गरेको छैन त भन्दाखेरि विधि मिचेको छैन। पहिला गरेका जति पनि ट्रान्सपरेन्ट एक्टिभिटिजहरूलाई यो पटक चाहिँ हामी के गर्छौँ, एभ्री कुरा एभ्रिथिङहरूलाई हामी पब्लिक डोमेनमा राख्छौँ। आज रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आफ्नो क्षेत्रमा एकदमै गजब गरिरहेका 9 जना क्यान्डिडेट चाहिँ पार्टीको उम्मेदवार छनौट विधि मार्फत चाहिँ आउँछु भन्नु जतिको त्यो खुसीको क्षण हुन्छ नि, एज अ संस्थापकका लागि त्योभन्दा ठुलो खुसी केही पनि हुन सक्दैन। हामीले बनाउन खोजेको पार्टी चाहिँ राइट ट्र्याकमा छ है, किनकि अरू पार्टीको चाहिँ यदि यो उम्मेदवार छनौटको गफ हुन्थ्यो भने यसरी त्यो उम्मेदवार तपाईँहरू सबैजनासँगै बसेर हाँसी खेलेको तपाईँले देख्नुहुन्थेन होला, सुन्न पनि चाहँदैनौँ।
चाहँदैन।
तर आज साथीहरूले चाहिँ आफ्नोभन्दा बढी तारिफ आफ्नो अरू साथीहरूको गरिरहनु भएको थियो, त्यो पनि फेरि एक्टिङ गरे जस्तो देखिएको थिएन कि मनबाटै गरेको देखिन्थ्यो। किनकि हामी के कुरामा चाहिँ आज ढुक्क छौँ भने उम्मेदवार जोसुकै होस् त्यो रास्वपाको उम्मेदवार हुन्छ भन्ने कुरामा चाहिँ आजको छलफलपछि हामीलाई डाउट छ। घनीभूत छलफल गरेका छौँ र आजको छलफल चाहे त्यो ग्रुप छलफल होला अथवा वान टु वान छलफलहरूका आधारमा चाहिँ भोलि साउन 26 गते चाहिँ पार्टीले अन्तिम नामावली जुन प्राइमेरीमा जानुभन्दा अगाडिको चाहिँ प्रारम्भिक त्यो निर्वाचनको त्यो उम्मेदवारहरूको लिस्ट फाइनल गर्छ। भोलि हामी त्यो पार्टीको आधिकारिक सामाजिक सञ्जालबाट लाइभ मार्फत चाहिँ रूपन्देही 3 को उपनिर्वाचनको उम्मेदवार छनौट विधिको अगाडिको प्रक्रियामा जाने साथीहरूको नाम चाहिँ हामी भोलि सार्वजनिक गर्छौँ।
एकचोटि सबैको परिचय पाए राम्रो हुन्थ्यो, मतलब कतिको आएको छ, कति फेरि दर्शकलाई क्लियर हुन्थ्यो भनेर उम्मेदवारहरूलाई चाहिँ सिरियली।
कताबाट? यतैबाट।
नमस्ते, म जित बहादुर गुप्ता, जेबी गुप्ता, म रूपन्देही 3 भैरवा 1 निवासी। धन्यवाद।
नमस्कार, म पार्थिवेन्द्र उपाध्याय, म सिद्धार्थ नगरपालिका वडा नम्बर 7 निवासी।
नमस्कार, म ज्ञानु पौडेल, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8 रूपन्देहीबाट।
नमस्ते, म कुसुम महर्जन। हुन त भक्तपुरबाट बिलङ गर्छु, तर सिनपा 8सँग पनि मेरो लगाव छ र म 8मा बस्ने गर्दछु।
नमस्ते, मेरो नाम पुनम अग्रवाल हो। म चाहिँ रूपन्देही क्षेत्र नम्बर 3 सिद्धार्थ नगरपालिका 8मा बस्छु।
नमस्कार, म मधु प्रसाद अर्याल, रूपन्देही क्षेत्र नम्बर 3 अन्तर्गत बुटवल 17 मोतीपुर मेरो बसाइ छ। धन्यवाद।
नमस्कार सबैलाई, म अधिवक्ता सुलभ खरेल, म बुटवल उपमहानगरपालिका वडा नम्बर 16 मेरो घर।
नमस्कार सबैमा, म रचना छेत्री, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3।
जस्तो सर, अब विपिन सर अहिले 8 जना देख्यौँ, 9 जना भन्ने चाहिँ न्युजमा आएको छ, अर्को एकजनाको के हो त्यो पनि बताइदिनु।
एकजना चाहिँ जस्तो हाम्रो विधिमा चाहिँ के छ भने यो उम्मेदवारसँगको छलफलमा चाहिँ भर्चुअल्ली कनेक्ट हुनलाई निवेदन दिएको हकमा पार्टीको केन्द्रीय सचिवालयले स्वीकार गर्यो भने चाहिँ भर्चुअल्ली कनेक्ट हुन दिने भन्ने हाम्रो विधि छ। त्यही अनुरूप एकजना आकाङ्क्षी डाक्टर लेखजङ थापाले अमेरिकाको चाहिँ त्यो न्युरोलोजिकल एउटा कन्फरेन्समा चाहिँ भाग लिएका कारणले चाहिँ एउटा भ्यालिडेसनको डकुमेन्ट हामीलाई पठाउनु भएको थियो। त्यो डकुमेन्ट हामीले पार्टीको केन्द्रीय सचिवालयमा राखिसकेपछि केन्द्रीय सचिवालयलाई चाहिँ भर्चुअली कनेक्ट गर्न दिने भनेका कारणले चाहिँ उहाँ आजको छलफलमा भर्चुअल्ली चाहिँ कनेक्ट हुनुभयो, तर माथिबाट यहाँ तल ल्याउन मिलेन, सो उहाँलाई चाहिँ हामीले त्यहीँ बिदा गऱ्यौँ।
कतिको उत्साहित हुनुहुन्छ जुन 9 जनासँग तपाईँहरूले आज इन्ट्रेक्सन गरेको छ पार्टीको तर्फबाट तपाईँले गर्नुभएको छ भनेपछि उत्साहित कतिको हुनुहुन्छ?
मेरो पछाडिको तपाईँहरूले साथीहरू देख्नुभयो भने हरेक अनुहारमा रास्वपाको डिएनए देखिन्छ के। सो एउटा एउटा संस्थापकका हिसाबले आज रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आफ्नो क्षेत्रमा एकदमै गजब गरिरहेका 9 जना क्यान्डिडेट चाहिँ पार्टीको उम्मेदवार छनौट विधि मार्फत चाहिँ आउँछु भन्नु जतिको त्यो खुसीको क्षण हुन्छ नि, एज अ संस्थापकका लागि त्योभन्दा ठुलो खुसी केही पनि हुन सक्दैन। सो आज उहाँहरूसँग छलफल गर्दै गर्दाखेरि चाहिँ एउटा त्यो सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि, हामीले बनाउन खोजेको पार्टी चाहिँ राइट ट्र्याकमा छ है। किनकि अरू पार्टीको चाहिँ यदि यो उम्मेदवार छनौटको गफ हुन्थ्यो भने यसरी त्यो उम्मेदवार तपाईँहरू सबैजनासँगै बसेर हाँसी खेलेको तपाईँले देख्नुहुन्थेन होला, होइन? यहाँ एकअर्काप्रतिको त्यो रेस्पेक्ट, एकअर्काप्रतिको त्यो सम्मान हुन्छ नि, एकअर्काको चाहिँ एप्रिसिएसन आज हामीले सबै देख्यौँ कि। नर्मल्ली नेपाली समाज कस्तो हुन्छ भने आफ्नो तारिफ चाहिँ हामी गजबले गर्छौँ, अर्काको तारिफ गर्नु पऱ्यो भने हाम्रो मुटु नै फुट्छ, सुन्न पनि चाहँदैनौँ।
सुन्न पनि चाहँदैनौँ।
तर आज साथीहरूले चाहिँ आफ्नोभन्दा बढी तारिफ आफ्नो अरू साथीहरूको गरिरहनु भएको थियो, त्यो पनि फेरि एक्टिङ गरे जस्तो देखिएको थिएन कि, मनबाटै गरेको देखिन्थ्यो। त्यो हाम्रो लागि सबैभन्दा ठुलो खुसी पनि हो, किनकि हामी के कुरामा चाहिँ आज ढुक्क छौँ भने उम्मेदवार जोसुकै होस् त्यो रास्वपाको उम्मेदवार हुन्छ भन्ने कुरामा चाहिँ आजको छलफलपछि हामीलाई डाउट छैन।
इलाम र यसमा डिफ्रेन्सेस के गरिरहनु भएको छ? इलामबाट केही न केही लेसन त लिनुभएको छ तपाईँहरूले, यसमा त्यसबाट त्यसका कमी कमजोरीलाई अभोइड गर्दै त्यहाँबाट सिकेको लेसन सुधारका कुरा चाहिँ के छन् यसपटकको उपनिर्वाचनमा?
हजुर, सभापतिज्यूले इलामको के अरे रिजल्ट आइसकेपछि जनताले हामीलाई मजाले घन्टी बजाइदिए भन्नुभएको थियो, होइन? सो एभ्री ड्रब्याक अथवा एभ्री चाहिँ failure is a learning curve for us, होइन? सो हामीले त्यहाँबाट सिकेको सबैभन्दा ठुलो पाठ भने के हो भने त्यो विधिलाई अझ बढी साइन्टिफिक कसरी बनाउने। किनकि तपाईँले याद गर्नुभयो भने इलामको निर्वाचनसम्म, इलामको उपनिर्वाचनसम्म अथवा अस्तिको उपनिर्वाचन भनौँ न, स्थानीय उपनिर्वाचनसम्म हाम्रो प्राइमेरीको विधि मात्रै थियो, जहाँ चाहिँ 100% के हुन्थ्यो, सेलेक्सन चाहिँ तपाईँको भोटिङमा मात्रै हुन्थ्यो। तर अहिलेको उम्मेदवार छनौट विधिले चाहिँ प्राइमेरी इलेक्सनलाई चाहिँ 50% र त्यो बाहेक चाहे तपाईँको लिडरसिप एकाडेमीका कुराहरू होला, चाहे त्यो पोलिटिकल प्रोक्सिमिटीका कुराहरू होला, चाहे समावेशितालाई चाहिँ जेन्युनली इन्डोर्स गर्ने कुराहरू होला, सो त्यो एलिमेन्टहरूलाई चाहिँ हामीले अबको विधिमा हालेका छौँ, जसले गर्दाखेरि चाहिँ क्यान्डिडेटलाई भोटिङको कम्पोनेन्ट मात्रै होइन कि उहाँहरूको विशिष्ट क्षमता, उहाँको अनुभव, उहाँको टिमसँग काम गर्न सक्ने एबिलिटी, पार्टीको नीति तथा विचारसँगको उहाँको तारतम्यता, यी सबै साना साना कुराहरूलाई पनि मिहिन ढङ्गले फर इक्जाम्पल त्यसलाई चेक गर्न सकोस्। सो आजको यो छलफल पनि यदि पहिलाको प्राइमेरीको छलफल के हुन्थ्यो भने हामी सबैजना सदस्यहरूलाई चाहिँ राखेर ल एकअर्कालाई कन्भिन्स गर्नुहोस्, ब्याक गराउनुहोस् भनेर छोडिदिन्थ्यौँ। तर आज त्यो वान टु वान सेसन त थियो नै, त्यो बाहेक महत्त्वपूर्ण एकअर्काले के सोच्नुहुन्छ, के भन्नुहुन्छ, आफूलाई कसरी पिचिङ गर्नुहुन्छ, यी सारा साना साना कुराहरू पनि आजको छलफलमा थिए। त्यसैले अरू बेला एकैछिनमा सकिने छलफल सेसन आज लगभग 6.5-7 घन्टा पनि गयो। सो त्यो हिसाबले हाम्रो पहिलो लर्निङ भनेको चाहिँ उम्मेदवार छान्ने विधिलाई पहिलाभन्दा अझ बढी साइन्टिफिक बनाऊ भन्ने सबैभन्दा ठुलो लर्निङ त्यो हो। दोस्रो लर्निङ भनेको चाहिँ हामी एउटा कुरामा चाहिँ हजुरहरू सबैजनालाई चाहिँ के निश्चिन्त गराउँछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि उम्मेदवार छनौटमा कहिले पनि के गरेको छैन त भन्दाखेरि विधि मिचेको छैन। तर विगतका प्रेसिडेन्ट्सहरूमा हामीले ट्रान्सपेरेन्टली के सही नियत राखेर गरेको प्रोसेसलाई चाहिँ कति कुराहरू चाहिँ पब्लिक डोमेनमा नल्याउँदै गर्दाखेरि चाहिँ व्यक्तिहरूमा चाहिँ त्यो विधि फेयर हो कि होइन भन्ने कुराको प्रश्न पनि थियो। तर यो पटकको विधिमा हजुरहरूले याद गर्नुभयो भने अस्ति हामीले जुन त्यो प्रिलिमिनरी जुन 9जना क्यान्डिडेटको नाम छ, त्यो नाम पनि टेक्निकल टिमले केन्द्रीय पार्टीको केन्द्रीय निर्वाचन आयोगलाई दिइसकेपछि त्यो डकुमेन्ट उहाँहरूले बन्द खामभित्र राखेर हामीलाई दिइसकेपछि लाइभबाट मात्रै हामीले के गरेका थियौँ, अनाउन्स गरेका थियौँ। सो त्यो पोइन्टसम्म हामीलाई पनि के थाहा थिएन त भन्दाखेरि कतिजना क्यान्डिडेटहरूले चाहिँ अप्लाई गर्नुभएको भन्ने कुरा हामीलाई पनि थाहा थिएन। सो योचोटिको सबैभन्दा ठुलो चेन्जेस भने के हो भने पहिला गरेका जति पनि ट्रान्सपरेन्ट एक्टिभिटिजहरूलाई यो पटक चाहिँ हामी के गर्छौँ, एभ्री कुरा एभ्रिथिङहरूलाई हामी पब्लिक डोमेनमा राख्छौँ। सो आजको जुन 6-7 घन्टाको यो होल सेसन छ, त्यो सेसन पनि हाम्रो सामाजिक सञ्जालबाट सम्भवतः अब टेक्निकल टिमले त्यसलाई कम्पाइलिङ गरेर रेडी बनाउला, त्यो हामी हाम्रो सामाजिक सञ्जालहरूबाट के गर्छौँ, त्यसलाई जस्ताका त्यस्तै पब्लिस पनि गर्छौँ। अनि सँगसँगै हामीले आज नै सचिवालय सभापतिज्यू अथवा महामन्त्रीज्यूहरूसँग पनि के भनेका छौँ भने,
सभापतिज्यू भनेको रवि लामिछाने कि काभा?
कार्यवाहक सभापतिज्यू होइन, उहाँसँग पनि हामीले के कुरा एज यो टिमले के कुराको आग्रह गरेको छ भने कहीँ कतै उम्मेदवारहरूसँग तपाईँहरूले व्यक्तिगत भेटघाट गरिदिनु भयो भने पनि त्यसको अर्को अर्थ लाग्ने हुँदाखेरि पार्टीको इभेन्टमा बाहेक कुनै पनि उम्मेदवारहरूसँग चाहिँ व्यक्तिगत गफ नगरिदिनु होला, जसले गर्दा कसैले पनि हाम्रो विधिमाथि प्रश्न उठाओस्। सो साना साना कुराहरूमा हामी काम गर्दैछौँ होइन। इलामबाट सिकिएका पाठहरू आज मात्रै भन्यो भने फेरि तपाईँलाई भोलिपल्ट के सोध्ने भन्ने हुन्छ। सो हाम्रो हरेक स्टेपहरूमा पनि तपाईँहरूले इलामको लर्निङहरू देख्नुहुन्छ, चाहे त्यो हामी फिल्डमा कसरी जान्छौँ भन्ने कुराहरू होला, हाम्रो चुनावी रणनीतिका कुराहरूमा होला। सो त्यो इलामका गुड कुराहरूलाई हामी क्यारी फरवार्ड गर्छौँ। हामी इलामलाई एकदमै गलत नतिजाको रूपमा पनि हामीले हेरेका किन छैनौँ भने लगभग 1300-1400 भोट आएको ठाउँमा हामीले 4 गुणा भोट बढाएको पनि हो होइन। सो त्यसको कन्टेक्स्टहरू पनि कहिलेकाहीँ त्यसलाई एउटा एस्पेक्टबाट हेरियो भने त्यो एकदमै गलत नतिजा लाग्न सक्छ। तर पार्टी जुन चाहिँ भर्खरै स्थापनाको 3-3.5 वर्षमा छ, उसका लागि हरेक सिकाइहरू पोजिटिभ पनि हुन्छन्, नेगेटिभ पनि हुन्छन्। त्यसैले इलामका राम्रा कुराहरूलाई अगाडि बढाउँदै थप परिष्कृत, थप इनोभेटिभ, थप साइन्टिफिक तरिकाले हामी अगाडि बढ्ने वेमा छौँ भनौँ न।
जस्तो 9जनाको क्षमतालाई रेस्पेक्ट गर्दै, उहाँहरू जति 9जना हुनुहुन्छ, 9जनाको क्षमतालाई चाहिँ रेस्पेक्ट गर्दै एउटा प्रश्न चाहिँ के आयो भने बाहिर जस्तो केही चर्चित नामहरू पनि जोडिए क्या कतिपय मिडियामा पनि, अब रास्वपाको चाहिँ उपनिर्वाचनमा फलानुको सम्भावना भनेर मिडियाले पनि त्यो खालको थ्रो गरेर न्युजहरू, जस्तो कुलमान घिसिङका नाम आए, कहिले सागर ढकालका आए, म लगायत लगायत उहाँहरूको फेरि क्षमतालाई चाहिँ सम्मान गर्दै भन्ने प्रश्न नै मैले त्यहाँ जोडेँ। ती समाचार चाहिँ किन आयो होला र उहाँहरू चाहिँ किन यो प्रोसेसभित्र चाहिँ जानु भएन होला अथवा के होला, यसलाई पनि यही टाइममा तपाईँले क्लियर गरिदिनु भयो भने सायद ठिकै हुन्थ्यो कि।
एउटा कुरा त उहाँहरूको नाम आउनु भने राष्ट्रिय स्वतन्त्र पार्टी कति ठुलो पार्टी बनिसकेको छ भन्ने कुरा हो होइन। किनकि मिडियामा आउने नारेसनमा चाहिँ समाजले रुचाएका व्यक्तिहरूको नाम जोडिनु भने चाहिँ पार्टीका रूपमा हाम्रो सर्वस्वीकार्यता कति बढिरहेको छ भन्ने कुराको पनि भ्यालिडेसन हो। तर त्यो सँगसँगै पार्टीका लागि सबैभन्दा ठुलो कुरा के हो भने विधि हो। सो हामी के कुरामा चाहिँ प्रष्ट छौँ भने हाम्रो पार्टी सबैका लागि खुला पार्टी हो, एज लङ एज पार्टीको डिएनएमा उहाँहरू फिट हुनुहुन्छ। तर जोसुकै भए पनि पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ उम्मेदवार हुन पाइँदैन भन्ने कुरामा चाहिँ पार्टी हिजो पनि क्लियर थियो, आज पनि क्लियर छ। उदाहरणका लागि तनहुँकी निर्वाचनमा पनि स्वर्णिम वाग्लेजी पार्टीमा आउँदै गर्दाखेरि उहाँ पनि यही विधिबाट जानुभएको हो। त्यो बेला अरू साथीहरूले स्वर्णिमजीलाई ब्याकआउट गरेर इन्डोर्स गरिदिनु भएको हो। तर त्यो बेला यदि कुनै एकजना साथीले इन्डोर्स नगरिदिनु भएको भए त्यो बेला पनि के हुन्थ्यो, प्राइमेरीको इलेक्सन हुन्थ्यो। सो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छनौट विधि अनुसार नै हामीले उम्मेदवार छान्छौँ। मिडियामा आएका कुराहरूलाई चाहिँ बेसिस बनाएर पार्टीले डिसिजन चाहिँ गर्दैन।